हे गाइज, धेरै समयपछि एउटा रियल ट्रेड भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले यो जुन स्टक छ यही हप्ता मन्डे किनेर खातामा आउने बित्तिकै थर्सडे बेचिदिएको थिएँ। सो एउटा छोटो मिठो स्विङ ट्रेड चाहिँ थियो यो। अब कुन चाहिँ स्टक हो, मैले कसरी किनबेच गरेँ, प्रफिट लस यताउति सबै कुरा म तपाईँहरूलाई स्क्रिनमै देखाउँछु है त। सो स्टकको नाम हो सिन्धु विकास ब्याङ्क भन्ने। अब यो स्टक मैले कता किनेँ भन्दाखेरि राइट here ठ्याक्क 764 को एभरेज प्राइसमा किनेर हिजो बिहिबार चाहिँ यो 942 को एभरेज प्राइसमा बेचिदिएँ। यसलाई अझै आवरली चार्टमा पनि हेरौँ, किनभने ट्रेड लिँदाखेरि daily hourly time frame consider गरेर नै लिएको। So this was the overall swing जुन मैले राइड गरेको थिएँ। अब यसलाई फेरि डेली चार्टमा आऊँ, मैले किन किने भन्छु है त। मैले यो स्टक किन किने भन्दाखेरि यहाँनिर यो डिस्ट्रिब्युसन प्याटर्न देखिएको छ। डिस्ट्रिब्युसन भएर मजाले झरिरहेको थियो। अब यो झर्दाखेरि चाहिँ we should not catch the falling knife, मजाले झरिरहेको थियो। झरेर चाहिँ यो फाइनल्ली आफ्नो सपोर्टमा आयो। सपोर्टमा आएपछि रिभर्सलको सिग्नल देख्यो के, जस्तै कि you can see here यो डोजी बन्यो, त्यसपछि राम्रो बुलिस मारुबुजु क्यान्डल पनि बन्यो। यही बेसिसमा हो, सिम्पली यही हाम्रो यो सेटअप अनुसार नै किनेको हो। र यो चाहिँ फन्डामेन्टली राम्रो स्टक होइन। यसको नेटवर्थ हेर्ने हो भने पनि I think 80 को हाराहारीमा छ। त्यही भएर यो फन्डामेन्टली राम्रो स्टक होइन। यसमा इन्भेस्टिङ भन्ने तरिकाले लङ टर्म त्यस्तो त सोच्ने नै होइन। प्योरली यसरी टेक्निकल हेरेर चाहिँ मैले सिम्पली एउटा सर्ट टर्म एउटा बाउन्समा चाहिँ खेल्न खोजेको थिएँ। यस्तोमा चाहिँ अब त्यो फस्न चाहिँ हुँदैन। अब हेरेर देख्न सक्नुहुन्छ तपाईँले, ठ्याक्क मैले किनेको भनेको यति बेला यो किन्दाखेरिको स्न्याप हो। त्यसपछि किनेको भोलिपल्ट पनि चाहिँ यसले सर्किट हान्यो र पर्सिपल्ट पनि सर्किट हान्यो, तर पछि लास्ट आवरतिर चाहिँ हल्का तल आएको रहेछ। र फाइनल्ली जब मेरो सेयर खातामा आयो, मैले यो दिनमा यतातिर चाहिँ यो स्टक बेचिदिएँ। यदि ब्रोकरको स्टेटमेन्ट हेर्ने हो भने चाहिँ you can see here total मैले 150 किता मात्रै किनेको थिएँ। धेरै किता किनिनँ, किन भन्दाखेरि यो एकदमै भोलाटाइल स्टक हो, बढ्यो भने पनि सजिलै छिटै नै माथितिर बढ्छ, घट्यो भने पनि छिटै नै घट्छ। प्लस अब नेप्सेको माहौल हेर्दाखेरि चाहिँ म अलिकति लुज पोजिसनमै बसिरहेको अवस्था भएर पनि हो। ओभरअलमा मेरो गेन भनेको 25,000 भन्दा बढी भएको थियो, तर ट्याक्सहरू काटेर 23,667 भएछ, जुन भनेको चाहिँ पर्सेन्टेज हिसाबमा 21% को हाराहारीमा आउँछ। सो ओभरअलमा यही नै थियो। ओके, सो यो ट्रेडमा एउटा राम्रो कुरा के थियो भने मेरो रिस्क एकदमै कम थियो। मानौ न यदि ट्रेड चाहिँ काम नगरिकन तलतिर झर्थ्यो भने पनि मलाई थोरै लस हुन्थ्यो, बाँकी भनेको माथितिर गयो भए त प्रफिट राम्रै हुनेवाला नै थियो। सो ट्रेडिङ गर्दाखेरि चाहिँ हामीले यो कुरा सधैँ सुनिश्चित गर्नुपर्छ, हाम्रो लस थोरै छ भनेर, बाँकी प्रफिट भन्ने कुरा भइ नै हाल्छ। अब हो सधैँ प्रफिट मात्रै हुने, ट्रेड सक्सेसका सक्सेस हुने मात्रै भन्ने पनि होइन, कतै पनि हुँदैन त्यस्तो। लस हुन्छ, this is the part of the game, मात्र हामीले चाहिँ राम्रो तरिकाले ट्रेड गर्दै जाने हो। अब यही ट्रेड पनि मैले हाम्रो लर्निङ ग्रुपमा पनि पोस्ट गरेको थिएँ, कतिले ट्रेड गरेर प्रफिट पनि कमाउनु भयो होला। तपाईँलाई ओभरअल भिडियो कस्तो लाग्यो, केही थियो भने कमेन्टमा लेख्नुहोस्, अनि म चाहिँ तपाईँलाई अर्को भिडियोमा भेट्छु। Till then happy trading and bye.